आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो फल प्रदान गर्नेछ, विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसाय, आर्थिक पक्ष, प्रेम र वैवाहिक जीवन, पारिवारिक सम्बन्ध, वैदेशिक यात्रा, साथै शुभ अङ्क, शुभ रङ र शुभ दिशाहरू कता कता रहनेछन्, यी सम्पूर्ण कुराको जानकारी दिने उद्देश्यका साथ आज म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आउनुहोस्, ढिला नगरिकन आजको पञ्चाङ्गबाट आजको राशिफलको शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 28 गते बुधबार रहेको छ। बुधबार ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भने आज विशेष गरी 2026 फेब्रुअरीको 11 तारिक रहेको छ र त्यसै गरी फाल्गुन कृष्ण पक्षको नवमी तिथि रहेको छ। नक्षत्रमा अनुराधा नक्षत्र रहेको छ। त्यसै गरी करणमा गर नाम गरेको करण रहेको छ भने योगमा व्याघात योग रहेको छ। आनन्दादि योगमा सौम्य नाम गरेको योग रहेको छ भने चन्द्रमा वृश्चिक राशिमा रहनुभएको छ। संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। अयनमा उत्तरायण रहेको छ। ऋतुमा शिशिर ऋतु र सूर्य मकर राशिमा हुनुहुन्छ भने देवगुरु बृहस्पति मिथुन राशिमा रहनुभएको छ। यसरी हेर्दा अति महत्त्वपूर्ण आजको दिन रहने जानकारी गराउँदै आउनुहोस्। अब चन्द्रमाको गोचर अनुसार राशिफलले के कस्तो शुभ अशुभ फलहरू हामीलाई प्रदान गर्नेछ, जिन्दगीमा के कस्ता उन्नति र प्रगतिहरूको सम्भावना बोकेर आजको दिन आएको छ, हाम्रो भाग्यले कस्तो साथ दिनेछ अथवा के कस्ता अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्छ, शुभारम्भ गरौँ। सर्वप्रथम राशिहरूको सर्वोत्कृष्ट राशि पहिलो राशि मेष राशिबाट। आज चन्द्रमा अष्टम भावमा रहेकाले मेष राशिका जातकले कुनै पनि निर्णय गर्दा सोच विचार पुर्याउनु पर्ने समय रहेको छ। अचानक खर्च, कागजी झन्झट वा मानसिक दबावको महसुस हुन सक्छ। त्यसैगरी अनुसन्धान, गोप्य योजना र गहिरो अध्ययनसँग सम्बन्धित कार्यमा भने राम्रो लाभदायी सफलता तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्यतर्फ रक्तचाप, टाउको दुखाइ र थकान देखिन सक्छ। विश्रामको आवश्यक रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक संवेदनशीलता बढ्नेछ। त्यसैगरी संवाद संयमतापूर्ण गर्नु लाभदायी हुनेछ। संवाद गर्दा अलि झुक्किएर अलि आत्तिएर नगर्नुहोला। कसैसँग पनि बोल्दा विचार पुऱ्याएर संयमता अपनाएर बोल्नुभयो भने लाभदायी हुनेछ। त्यसैगरी वैदेशिक यात्रा र रोजगारी सम्बन्धी विषयमा आज धैर्य राख्दा हित हुनेछ भने पहिलेदेखि गर्नुभएको कार्यमा लाभ प्राप्त हुनेछ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको लागि तपाईले ओम महामृत्युञ्जयाय नमः यो मन्त्रको जाप गर्नुहोला र त्यसैगरी ओम अम अङ्गारकाय नमः भन्ने यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने मेष राशि हुने जातकहरूका लागि अत्यन्त आजको दिन बलवान हुनेछ। सोचेका आँटेका सम्पूर्ण कार्यमा सफलतातर्फ दिनेछ। तपाई सवारी साधन ड्राइभिङ गर्दै हुनुहुन्छ, यात्रा आदि गर्दै हुनुहुन्छ भने चाहिँ अलिक संयमता अपनाउनुहोला। कारोबार गर्दै हुनुहुन्छ, ठुला ठुला पैसाहरू साथमा राखेर हिँड्दै हुनुहुन्छ भने चाहिँ अत्यन्त सावधानी अपनाउनु होला भन्न चाहन्छु र यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने आजको दिन तपाईका लागि लाभदायी हुनेछ भन्दै आउनुहोस् अब वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले वृष राशिका जातकका लागि सम्बन्ध र सहकार्य प्रमुख र विशेष महत्त्वपूर्ण रहनेछ। दाम्पत्य जीवनमा खुल्ला संवादबाट सम्बन्ध सुदृढ हुनेछ। व्यवसायमा साझेदारी र नयाँ सम्झौताको सम्भावना देखिएको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा भावनात्मक एउटा मित्रताको बन्धन कसिनेछ। भविष्यका योजनाहरू समेत सफल बन्ने समय रहेको छ। वैदेशिक व्यापार र विदेशमा रहेका व्यक्तिहरूबाट सहयोग, साथ, सपोर्ट तपाईलाई प्राप्त हुने संकेत देखाएको छ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको दिन तपाईले विशेष गरी ओम शुम शुक्राय नमः भन्ने यो मन्त्रको जाप गर्दै देवी माता भगवतीको आराधना गर्दै भगवती आमाको मन्दिरमा गएर दर्शन गर्दै दिनको शुभारम्भ गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईको लागि अत्यन्त लाभ र सफलता प्राप्त हुनेछ भन्दै आउनुहोस्।
अब मिथुन राशितर्फ प्रवेश गरौँ। राशिहरूमा तेस्रो राशि रहेको मिथुन राशि अत्यन्त पावरफुल राशिको रूपमा लिइन्छ। त्यसैगरी व्यापार, व्यवसाय, बिजनेस गर्नमा माहिर रहेका यी मिथुन राशिहरूलाई आज के कस्तो प्रभाव पार्नेछ त? षष्ठम भावमा चन्द्रमा रहेकाले आज मिथुन राशिका जातकको ध्यान कार्यक्षेत्र र दायित्वतर्फ केन्द्रित रहनेछ। रोजगारीमा जिम्मेवारी बढ्नेछ, तर परिश्रमको प्रतिफल पनि प्राप्त हुने समय रहेको छ। प्रतिस्पर्धात्मक कार्यमा सफलता मिल्ने योग रहेको छ भने स्वास्थ्यमा पेट र स्नायु प्रणाली प्रति सतर्क रहनु अति लाभदायी हुनेछ। त्यसैगरी प्रेम जीवनमा सामान्य रहेको छ। वैदेशिक रोजगारी वा यात्राका प्रयासमा ढिलाइ भए पनि निरन्तरता तपाईका लागि लाभदायक बन्ने सङ्केत देखाएको छ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने मिथुन राशि हुनेहरूले ओम बुम बुधाय नमः यो मन्त्र लेख्नुहोस्, कण्ठ गरेर राख्नुहोस् र कम्तीमा पनि 108 पटक जप्नुहोला। व्यापार, व्यवसाय, बिजनेस, करियर सबै कुरामा यसले लाभ तपाईलाई प्रदान गर्नेछ। यो तपाईको राशिकै मन्त्र भयो भन्दै आउनुहोस् अब कर्कट राशितर्फ प्रवेश गरौँ। पञ्चम भावमा चन्द्रमा रहेकाले कर्कट राशिका जातकका लागि आज बौद्धिक क्षमता, सृजनशीलता, त्यसैगरी अन्य अन्य कुराहरूमा समेत वृद्धि हुनेछ। त्यसैगरी तपाईको शिक्षा, लेखन, कला र सन्तान सम्बन्धीको विषयमा सकारात्मक समाचार प्राप्त हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी तपाईका लागि विशेष गरी आज वैदेशिक अध्ययनका लागि समय रहेको छ। तालिमका लागि प्रयासरत व्यक्तिहरूलाई त्यो तालिमको अवसर समेत प्राप्त हुने समय रहेको छ। अनुकूल रहेको छ। तपाईको पञ्चम भाव एक्टिभ भएको दिन छ। पञ्चम भनेको ज्ञान, बुद्धि, विद्या, त्यसैगरी माइन्ड जुन ब्रेन भनिन्छ नि, हो त्यो ब्रेनको भावको रूपमा कुण्डलीको विश्लेषण गरिन्छ। तसर्थ त्यो भाव एक्टिभ भएको दिन छ। तपाईले दीर्घ भिजनहरू, पछिसम्मका योजनाहरू बनाएर अगाडि बढ्न सक्ने दिनको रूपमा रहेको कारणले गर्दा आजको दिन अति लाभदायी र राम्रो रहेको छ। अझ पनि राम्रो बनाउनका लागि भने सरस्वती आमाको स्मरण गर्नुहोला। ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि सरस्वती आमाको कृपा तपाईलाई प्राप्त हुनेछ र कार्य, काम, करियरमा ठुलो सफलता यहाँले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। आज सिंह राशिका जातकको ध्यान घर, परिवार र आन्तरिक सुखतर्फ जाने सङ्केत देखाएको छ। घर, जग्गा जमिन, सवारी साधन वा पारिवारिक निर्णयसँग सम्बन्धित विषयहरू अगाडि बढ्ने सङ्केत देखाएको छ। परिवारको सहयोगले मन सन्तोष रहनेछ, मनमा खुसी प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्यमा छाती वा रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। त्यसैले तपाईलाई उच्च रक्तचापहरूको समस्याहरू छ भने आजको दिन अत्यन्त सतर्क रहनुहोला, सजग रहनुहोला। यसले हार्ट एट्याकको सम्भावनाहरू दिन सक्ने भयो। आजको दिन अलि अनावश्यक चिन्ताहरू नलिनुहोला, किनभने रक्तचाप भएका व्यक्तिहरूलाई चाहिँ यसले बढी हार्टसँग सम्बन्धित कुराहरूमा हानि पुर्याउन सक्छ। तसर्थ सावधानी अपनाएर अगाडि बढ्नु लाभदायी हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढाउने समय रहेको छ। त्यसैगरी वैदेशिक यात्राको योजना केही समयका लागि स्थगित गर्नु लाभदायी हुनेछ भने कसैको वैदेशिक यात्राको योग बनिरहेको छ, उहाँहरू जान खोजिरहनु भएको छ भने सिंह राशिका व्यक्तिहरूले भगवान सूर्यलाई 3 चोटि विशेष जल अर्पण गरेर ओम घृणी सूर्याय नमः भनेर वैदेशिक यात्रातर्फ जानुभयो भने अरिष्ट सम्पूर्ण दूर हुनेछ। त्यसैगरी शुभ फल तपाईलाई प्राप्त हुनेछ। भगवान सूर्यकै मन्त्र ओम घृणी सूर्याय नमः भन्ने यो मन्त्रको जाप गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् अब कन्या राशितर्फ प्रवेश गरौँ। आज कन्या राशिका जातकका लागि साहस, संवाद र सम्पर्क विस्तार गर्ने समय रहेको छ। व्यापार, सञ्चार, लेखन र मार्केटिङ क्षेत्रमा कार्यरत व्यक्तिका लागि दिन अति लाभदायक रहनेछ। भाइ बहिनी र नजिकका आफन्तबाट सहयोग प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्य सामान्य राम्रो रहे तापनि प्रेम जीवनमा खुलेर विचार राख्दा सम्बन्ध बलियो हुनेछ, मजबुत हुनेछ र छोटो दूरीको यात्रा तथा भेटघाटका कार्यक्रमहरू तपाईका लागि फलदायी हुनेछन्, फलीभूत हुनेछन्। त्यसैगरी सामान्य भनौँ न नजिक नजिकको यात्राहरू हुनुहुन्छ भने अवश्य पनि त्यो यात्राबाट ठुलो सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने कन्या राशि हुनेहरूले आजको दिन ओम हम हनुमते नमः भगवान हनुमानको स्मरण गरेर हनुमानको दर्शन गरेर दिनको शुभारम्भ गर्नुभयो भने धन सम्पत्ति सबै कुरा वैभव र आँट साहसले युक्त आजको दिन तपाईलाई बनाउनेछ। तपाईले कदापि निराश हुनुपर्ने देखिँदैन। तसर्थ अवश्य पनि यी कुराहरूलाई गरेर अगाडि बढ्नु हुन अनुरोध गर्दै आउनुहोस्। अब तुला राशितर्फ प्रवेश गरौँ। धनभावमा चन्द्रमा रहेकाले तुला राशिका जातकका लागि आज आर्थिक पक्ष प्रमुख रहनेछ। आम्दानीका नयाँ स्रोत देखिन सक्छ, तर अनावश्यक खर्चलाई नियन्त्रण गर्नु आवश्यक रहेको छ। स्वास्थ्यमा घाँटी र आँखा सम्बन्धी समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास र समझदारी बढ्नेछ। त्यसैगरी वैदेशिक कारोबार र लगानीमा सोच विचार गरेर अगाडि बढ्नु उचित हुनेछ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा उत्तर दिशा रहेको छ भने तुला राशि हुनेहरूले आजको दिन विशेष गरी धनभावलाई एक्टिभ गर्नुपर्ने दिन रहेको छ। तसर्थ तपाईहरूले ओम कुबेराय नमः भनेर भगवान कुबेरलाई जल चढाइदिनुहोला बिहान उठेर। त्यसैगरी जसको पनि धन सम्पत्तिहरू फसेको छ उहाँहरूले अति महत्त्वपूर्ण छ, ध्यान दिनुहोला। कुबेर भगवानको स्मरण गर्दा तामाको भनौँ न कुनै लोटा, कुनै अर्घपात्र छ भने त्यसमा टक्क हजुरले जल राख्नुहोला। त्यसैगरी कालो तिल राख्नुहोला र जसले पैसा लगेको छ त्यसको नामले 3 पटक स्मरण गर्दै सर्लक्क उत्तर दिशातर्फ त्यो जललाई भगवान कुबेरलाई स्मरण गरेर बगाइदिनु होला। ओम कुबेराय नमः, ओम कुबेराय नमः, ओम कुबेराय नमः भनेर अवश्य पनि त्यस्ता व्यक्तिहरूलाई अब छटपटी र डाहाको वातावरण सिर्जना गर्न सक्छ। तसर्थ आजको दिन यो काम अवश्य पनि गर्नुहोला, सधैँ गर्न पनि सक्नुहुनेछ भन्दै अब जाउँ वृश्चिक राशितर्फ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले वृश्चिक राशिका जातकको आत्मबल र प्रभाव शक्ति बढ्नेछ। त्यसैगरी कार्यक्षेत्र नेतृत्व क्षमतामा प्रकट हुने दिनको रूपमा आजको दिन रहनेछ। नयाँ योजना सुरु गर्न सकिने समय रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा गहिरो भावनात्मक सम्बन्ध बन्नेछ। त्यसैगरी वैदेशिक यात्रा वा अन्तर्राष्ट्रिय सम्पर्कबाट समेत लाभ मिल्ने योग रहेको छ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ। त्यसैगरी वृश्चिक राशि हुनेहरूले आजको दिन मनलाई नियन्त्रण गर्नु नै सबैभन्दा ठुलो कुरो रहनेछ। त्यसकारण तपाईहरूले ओम नमः शिवाय यो मन्त्रको जाप गर्नुहोला, अलि लामो स्वर निकालेर। तसर्थ तपाईँको मन चञ्चल हुने मनलाई स्थिर बनाउनेछ, जसले गर्दा अत्यन्त विचारमा, बुद्धिमा, ज्ञानमा परिपक्व हजुरलाई बनाउनेछ र अब गरिएको निर्णयले भने सार्थकता पाउनेछ भन्दै जतिखेर यो राशिफल सुन्दै हुनुहुन्छ उति बेलै जपिदिनुहोस्। कति सजिलो मन्त्र छ। त्यसकारण यो मन्त्र जप्नलाई पछि नपर्नुहोला, गरेर हेर्नुहोला, जपेर हेर्नुहोला, सुनेर श्रवण गरेर जान्नुहोला, हामीले भनेका कुराहरू गर्दै जानुहोला। राशिफल अनुसार हजुरको जीवनलाई फलीभूत बनाउने हामीले यो अठोट जिज्ञासा बाचा लिएर हजुरहरूको माझमा यो राशिफल प्रस्तुत गरेका छौँ। तसर्थ गरेरै अगाडि बढ्नुहोला भन्ने यो हाम्रो अनुरोध छ। चाहे एकै घन्टा बाँकी किन नहोस्, आजको दिन तपाईँ अन्तिम घडीमा आएर राशिफल सुन्दै हुनुहुन्छ भने पनि अवश्य पनि यो काम गर्न नभुल्नुहोला। ओम नमः शिवाय हर क्षण हर समय जप्न मिल्छ। तसर्थ तपाईहरूले जपेरै अगाडि बढ्नुभयो भने अवश्य पनि आजको सङ्कट टर्नेछ भन्दै अब जाउँ धनुराशितर्फ। द्वादश भावमा चन्द्रमा रहेकाले आज धनुराशिका जातकका लागि आत्मचिन्तन विश्रामको समय रहेको छ। खर्च बढ्न सक्नेछ भने आर्थिक अनुशासन आवश्यक रहनेछ। त्यसैगरी गोप्य योजना वा पर्दा पछाडिको काममा तपाईलाई ठुलो सफलता मिल्नेछ। स्वास्थ्यमा थकान र निद्राको कमी देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक दूरी बढ्न सक्छ र त्यसलाई नबढाउनका लागि संवादको आवश्यक समेत रहेको छ। त्यसैगरी वैदेशिक प्रयासमा धैर्य राख्दा पछि राम्रो परिणाम तपाईलाई प्राप्त हुनेछ। वैदेशिक यात्राको योग समेत रहेको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा अत्यन्त शुभ रहेको छ भन्ने कुराको जानकारी दिँदै विशेष गरी धनुराशि हुनेहरूले ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जाप गर्नु अत्यन्त श्रेयस्कर र हितकर हुनेछ आजको दिन भन्ने यो विशेष जानकारी तपाईहरूलाई राख्दै आफ्नो कुल देवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला भन्ने अनुरोधका साथ आउनुहोस्। अब मकर राशिमा प्रवेश गरौँ।
लाभ भावमा चन्द्रमा रहेकाले मकर राशिका जातकका लागि आज उपलब्धि र सहयोगको दिन रहनेछ। मित्रवर्ग तथा सहकर्मीबाट साथ सपोर्ट प्राप्त हुनेछ। व्यवसायमा नाफा र विस्तारको योग समेत देखिएको छ। स्वास्थ्यमा सामान्य रहनेछ, तर प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण बन्नेछ। वैदेशिक यात्रा र नेटवर्किङबाट ठुलै लाभ तपाईलाई प्राप्त हुने सङ्केत देखाएको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यसैगरी तपाईले आज ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्त कल्याणदायी बन्नेछ भन्दै आउनुहोस्। अब कुम्भ राशितर्फ प्रवेश गरौँ। कर्म भावमा चन्द्रमा रहेकाले आज कुम्भ राशिका जातकका लागि कार्यक्षेत्र अत्यन्त सक्रिय रहनेछ। जिम्मेवारी बढ्नेछ, तर त्यसअनुसार सम्मान र मूल्याङ्कन पनि प्राप्त हुनेछ। सरकारी वा प्रशासनिक कार्यमा सफलता मिल्ने सम्भावना देखाएको छ भने स्वास्थ्यमा हाड जोर्ने र घुँडासँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा समय र समझदारीको आवश्यक हुनेछ। वैदेशिक रोजगारीका विषयमा सकारात्मक सङ्केत देखिएको छ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने तपाईले आज विशेष गरी ओम काल भैरवाय नमः भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त भाग्य प्रबल हुनेछ, कर्ममा निष्ठा बढ्नेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। अब अन्तिम राशि मीन राशिमा प्रवेश गरौँ। मेषदेखि मीनसम्मका राशिफलहरू मध्येमा अन्तिम राशिलाई मीन राशिको रूपमा लिएको छ भन्दै आउनुहोस्। यो लास्टको राशिफल हुने जनहरूलाई के कस्तो लाभ प्राप्त हुने रहेछ त? भाग्य भावमा चन्द्रमा रहेकाले मीन राशिका जातकका लागि आज भाग्यले साथ दिनेछ। थोरै प्रयास ठुलो सफलता प्राप्त गर्ने समय रहेको छ। शिक्षा, धर्म, कर्म, आध्यात्म र यात्रासँग सम्बन्धित कार्यमा ठुलै सफलता हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सुधार देखिनेछ। प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक परिवर्तन आउनेछ। वैदेशिक अध्ययन, यात्रा वा सम्पर्कबाट लाभ मिल्ने सम्भावना प्रबल रहेको छ। शुभ अङ्कमा 7, शुभ रङमा हल्का पहेँलो, शुभ दिशामा उत्तर दिशा अति शुभ रहनेछ। त्यसैगरी मीन राशि हुनेहरूले आजको दिन ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको स्मरण गर्दै आफ्नो कुल देवताको स्मरण गर्नुहोला। बाउ बाजे, जिजुबाजे, हजुरबुवा पुस्तादेखिको मानेको भगवानको स्मरण गर्नाले अवश्य पनि नबनेका रोकिएका काम समेत आजको दिन बन्ने सम्भावना देखाएको छ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका राशिहरूमध्येमा आजको सर्वोत्कृष्ट राशि मीन राशिलाई घोषणा गर्दै आउनुहोस्। अब आजको यो राशिफल कार्यक्रमलाई हामी पूर्ण गर्दछौँ। यो राशिफल भनेको हजुरलाई सकारात्मक र पोजिटिभ बनाउनका लागि विशेष चन्द्रमाको ग्रह गति अनुसार हामीले तयारी गरेर हजुरहरूको माझमा प्रसारण गरेका छौँ। राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँको जन्ममिति, जन्म समय र जन्मस्थानले विशेष भविष्यको प्रेडिक्सन गर्नेछ। तसर्थ त्यो समय यदि तपाईँलाई थाहा छ, तपाईँ चिना हेराउन चाहिरहनु भएको छ, कहाँ देखाउँ, कसलाई देखाउँ, कसको विश्वास गर्ने यत्रो धेरै गुरुहरूको माझमा भन्ने यस्तो भान भइरहेको छ भने अवश्य पनि नझुक्किनुहोला। तपाईँले देखाउनै पर्ने स्थानको रूपमा हाम्रो कार्यालय रहेको छ सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र। मेरो विषयमा खोज गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, अनुसन्धान गरेरै मात्र फोन गर्नुहोला, किनकि टाइम वेस्टको लागि फोन नगरिदिनु होला। मैले धेरै मेहनत गरेर झन्डै 18 वर्षसम्म अध्ययन गरेको छु। तसर्थ तपाईहरूले ख्याल गर्नुहोला, 4 कक्षाबाट डिग्रीसम्मको समय मैले पूर्ण रूपमा संस्कृतको क्षेत्रमा अर्पण गर्दै आफ्नो जीवनलाई एउटा भक्ति मार्गमा प्रेरित गर्दै भगवानप्रति निष्ठा र भाव राख्दै, समर्पणको भाव राख्दै विभिन्न स्थानमा गएर धार्मिक जागरणदेखि लिएर हरेक कुराहरूलाई अगाडि बढाउँदै अहिले फलित ज्योतिषबाट विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयबाट आचार्य प्राप्त गरेको छु। तसर्थ यहाँहरू त्यस्तो भानमा हुनुहुन्छ भने कतै पनि नझुक्किनुहोस्। मजाले टाइम बुक गरेर मजाले हजुरले वाट्सएप मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धेरैजनाको म्यासेजहरू हुन्छ, तसर्थ हजुरले समयमै म्यासेजको रिप्लाई पाउनु भएन भने यसप्रति चाहिँ हामी क्षमा चाहन्छौँ। केही समय कुर्नुपर्ने हुनसक्छ, केही समय वेट गर्नुपर्ने हुनसक्छ। कोही लक्की व्यक्तिहरू हुनुहुन्छ, सायद तुरुन्तै रिप्लाई पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण हजुरहरूको धैर्यता नै हाम्रो विश्वासको रूपमा रहनेछ भन्ने कुराको जानकारी दिँदै आजको राशिफलबाट म कार्यक्रम प्रस्तोता फलित ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेणाई ज्योतिषाचार्य बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे, हरि।
हरिशरणम।